डाक्टर दीपक रेग्मी। उहाँको जन्म सन् 1980 धादिङ जिल्लाको कटुन्जेमा भएको थियो। पेसाले उहाँ नाक कान घाँटी रोग विशेषज्ञ तथा हेड एन्ड नेक सर्जन हुनुहुन्छ। हाल उहाँ र उहाँकी श्रीमती डाक्टर आरती रेग्मी दुवैले मिलेर अमृतम गमय तथा आदि एनटीद्वारा सेवा दिइरहनु भएको छ। यसका साथसाथै डाक्टर रेग्मीले Annapurna neurological institute, allied science Maitighar र नर्विक इन्टरनेसनल हस्पिटलमा पनि सेवा पुर्याइरहनु भएको छ। उहाँ एक जीवन विज्ञानको कुशल प्रशिक्षक समेत हुनुहुन्छ।
हरिओम गुरुदेव।
हरिओम।
गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। नमन गुरुदेव। बिहानको 8 बजेको छ। जीवन विज्ञानको विशेष हलमा हामी छौँ।
हजुर।
जनक कक्ष धेरैजनालाई उज्यालोको बाटो देखाउने कोठा हो यो। 1.5 वर्ष अगाडि त्यस्तै अँध्यारो छिचोल्दै उज्यालोको खोजीमा म पनि यहाँ आएको थिएँ। हामी जुन ठाउँमा बसिरहेका छौँ ठ्याक्कै त्यही ठाउँमा बसेर धेरै पटक ध्यान गरेको छु मैले। जीवनमा उज्यालो पनि हुन्छ है भन्ने चिज थाहा पाएको ठाउँ यही हो। पेसाले म एउटा डाक्टर, मेरो नाम दीपक रेग्मी, म ENT surgeon र जीवन विज्ञानको नयाँ पुस्ताको साधक भनौँ, हजुरहरूको नयाँ चेलो। अगाडि प्रकाश स्वयं उपस्थित हुनुहुन्छ। म त्यो प्रकाशलाई चिन्ने बाटोमा रहेको एउटा अँध्यारोबाट प्रकाशतर्फ हिँड्दै गरेको एउटा साधक, सानो बच्चा विद्यार्थीको हिसाबले हजुरको अगाडि वार्तालाप गर्दैछु। साधना र यो अध्यात्म मलाई खासै थाहा छैन। म प्योरली फिजिकल ग्राउन्डको मान्छे, विज्ञान पढेर आएको, 35 वर्ष विज्ञान र भौतिक जगतको सत्सङ्गमा हुर्किएको मान्छे, ठ्याक्कै अहिले यु टर्न गरेर अध्यात्मको बाटो पनि अलिकति सिक्ने क्रममा छु। र आजको सत्सङ्गमा, आजको कुराकानीमा गडबडी हुन सक्ने ठाउँ छ, क्षमा पाउँ। कार्यक्रमको नाम तत्त्वमसी। यो तत्त्वमसी भनेको चाहिँ के हो, अलिकति बुझाउनु गुरुदेव।
पहिलो त अघि आफ्नो परिचय दिँदाखेरि तपाईँले जुन युटर्न भन्नुभयो नि, जीवनमा युटर्न हुँदैन। तपाईँले अब भौतिक विज्ञानले जे सिकायो, एउटा चाहिँ एकदमै वरिष्ठ सिनियर ENT सर्जनको रूपमा तपाईँले जीवनमा जे सिक्नुभयो त्यसलाई छोडेर युटर्न लिनुभएको होइन, त्यसबाट देखेर हो। त्यसबाट देखेर सिकेर कि यो मात्रै जीवनको उज्यालो रहन्छ, एउटा उज्यालो त थियो त्यो, तर यो मात्रै रहन्छ, भित्र अर्को एउटा प्रकाश पनि रहेछ खोज्नुपर्ने भनेर यहाँ लाग्नु भएको हो। अब तत्त्वमसी के हो? यो उपनिषद वाक्य हो, यो ब्रह्मवाक्यहरू हुन्, यिनीहरू महान मन्त्रहरू हुन्। तत्त्व भनेको त्यो, त्वम भनेको तिमी, असि भनेको हौ। तिमी जुन आफूलाई सानो देख्छौ त्यो होइन है, तिमी अस्तित्व नै हौ। तर तिमी अहिले जे छौ त्यो नै अस्तित्व हो भन्न खोजेको होइन। तिमी जुन दिन आफू सकिन्छौ त्यस दिन तिमी देख्छौ कि अस्तित्व मात्रै तिमी रहेछौ। म र अस्तित्व एकैचोटि हुँदैन। तत्त्वमसीले अस्तित्व सत्य हो, तिमी आफू असत्य हो भन्ने चिन्दै जाऊ भनेको।
भनेपछि आफूभित्र रहेको त्यो इटर्नल प्रकाश नै तत्त्वमसीको एउटा समझदारी हो, बुझाइ हो, होइन त?
बुझाइभन्दा पनि बोध हो, रियलाइजेसन हो। रियलाइजेसन हो कि म प्रकाश हो, मैले आफूलाई जुन अन्धकारको रूपमा चिनेको थिएँ त्यो म होइन रहेछु, प्रकाश नै म रहेछु भन्ने बोध हो।
प्रकाशको कुरा गर्ने बित्तिकै वर्षमा दुईटा दिन साह्रै याद आउँछ। एउटा वैशाखको 25 गते श्रद्धेय भानु गुरुदेवको प्रकाश दिवस, अनि मङ्सिरको 11 गते श्रद्धेय रमेश गुरुदेवको प्रकाश दिवस। हामीलाई चाहिँ दसैँ आएको जस्तै हुन्छ क्या, वर्षमा 4वटा दसैँ लाग्छ हामीलाई। अलिकति नयाँ अध्यात्मको विद्यार्थी भएको नाताले मलाई हिजो आज चाहिँ खुल्दुली लाग्न थालेको छ, प्रकाश के हो, त्यो प्रकाशको प्राप्ति के हो, what is enlightenment, third eye awakening, third eye opening भनेको के हो?
थर्ड आई अवेकनिङ वा ओपनिङ र प्रकाश अलग अलग विषय हुन्। हुन त एउटै विषयका अलग अलग आयामहरू हुन्, तर पनि भिन्न कुरा हुन्। तेस्रो आँखा थर्ड आई जब खुल्न थाल्छ, प्रकाशका केही किरणहरू जीवनमा आउँछन्।
उज्यालो देखिन थाल्छ। तर त्यो मात्रै उज्यालो होइन। प्रकाश, हामी जेलाई प्रकाश भन्छौँ नि, त्यो चाहिँ के हो भने मैले जुन घडीमा आफूलाई पुरै नै सिद्धिएको र अस्तित्वको परमात्माको प्रकाश एकमात्र सत्य रहेको सदाको लागि अनुभूति गर्छु, त्यो सदाको लागि अनुभूतिलाई सिद्धि पनि भनिन्छ। सदाका लागि जब अनुभूति गर्छु, जहाँबाट मेरो व्यक्तिगत अस्तित्व पूर्ण रूपमा समाप्त हुन्छ र त्यो विराटता बाहेक केही पनि शेष रहँदैन, त्यसलाई हामी प्रकाश भन्छौँ, प्रकाशित हुनु भनिन्छ। अब यो प्रकाश चाहिँ कस्तो हो भने, खास भन्ने भने it's corrective, repair गरे जस्तै हो क्या। मैले आज आफूलाई धेरै रूपमा चिनेको थिएँ, म यो पनि हो, म यो पनि हो, म यो पनि हो, म यो पनि हो, घरि दुःख पाउने म हुँ, घरि सुख पाउने म हुँ भनेर मैले आफूलाई विभिन्न प्रकारले चिनेको छु। यो पदमै हो म, यो मेरो पद म हुँ, म धनी हुँ, म गरिब हुँ, म चाहिँ गुरु हुँ, म शिष्य हुँ, म छोरा हुँ, म छोरी हुँ, म डक्टर हुँ, म प्रोफेसर हुँ, म चाहिँ ड्राइभर हुँ, म सामान्य व्यक्ति हुँ, यसरी चिनेको थिएँ। यी सबै कुरा समूल, यी सबै परिचय समूल एकै ठाउँमा जल्छन्। सबै परिचय जलेर जहाँ म अवाक मात्र हुन्छु, टोटली डम्बस्ट्रक, टोटल अमेजमेन्ट, जहाँ अवाक मात्र हुन्छु, मैले देख्छु कि म के पनि होइन रहेछु। यी सबै कुरा त मैले काम चलाउ बनाएको रहेछु, कृत्रिम रहेछु। त्यो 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 एकैपटक जब त्यो तासको घर, त्यो बालुवाको घर जीवनको टुट्छ, त्यो प्रकाशित हुने क्षण हो। तर त्यो क्षण एउटा मात्रै हुँदो रहेछ। त्यसपछि त्यो त्यो भनौँ न, त्यसलाई विस्फोट भनौँ, महाविस्फोट, एक्सप्लोजन, ग्रान्ड एक्सप्लोजन, त्यो चाहिँ त्यो बिग ब्याङ जस्तो त्यो सिरिजमा भइरहेको छ क्या। र जीवनका अरू अरू जुन अहिलेसम्म नखुलेका पाटाहरू खुल्दै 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 जान्छन्, त्यो एकदम श्रृङ्खलाबद्ध रूपमा त्यसको विस्फोट भइरहन्छ। त्यो चाहिँ जसलाई हामीले प्रकाश भन्यौँ, त्यो विस्फोटको प्रारम्भिक बिन्दु थियो। तर त्यसपछि त महाप्रकाश हुँदै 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 आफ्नो अस्तित्वको त कुरा भएन, तर जे हो त्यसैको सत्य उद्घाटित हुँदै जाँदो रहेछ। त्यसैलाई हामी प्रकाशित हुनु भन्छौँ। र प्रकाशको यो घटना एकचोटि मात्रै घट्दैन, निरन्तर घटिरहन्छ।
र यसको प्राप्ति पनि अदृश्य नै छ नि त, सजिलो छैन। 2 + 2 4 भएको हिसाब जस्तै होइन यो। यसको प्राप्तिको बाटो चाहिँ के हो?
हेर्नुहोस्, दुई दुई र दुई जोडेर चार निकाल्नु यो व्यवहारिक कुरा मात्रै हो। 2 र 2 4 निकाल्दा कहिले सत्य हुँदैन। उदाहरणले हेर्नुहोस्, यो दुईटा औँला, यी दुईटा औँला जोडेर चारवटा औँला भने, कहाँ दुईटा औँला, यो औँला सानो छ, यो औँला अलि छोटो छ, यो औँला अलि अलि लामो छ, यो औँला छुट्टै छ, यो औँला छुट्टै छ। अझ भित्र हेऱ्यो भने यसको भित्र हामी हेर्दै गयौँ भने ऊर्जा यसको फरक छ, यसको फरक छ, कसरी जोड्ने? संसारमा केही पनि कुरा जोड्न सकिने छैन, न घटाउन सकिने छ। सबैको आफ्नो निजता छ, इन्डिभिजुअलिटी छ। 2 र 2 जोडेर 4 निकालेको त व्यवहारिक सत्य मात्रै हो, आत्यन्तिक सत्य छैन। त्यस कारणले यो एक दिन टुट्छ। यहाँले भन्नु पनि म भौतिक विज्ञानको विद्यार्थी, मेडिकल डक्टर। तपाईँ मेडिकल डक्टर भएको भएर त्यो भ्रम छिटो टुट्यो, किनभने तपाईँले आफ्नो आँखाले देख्नुभयो नि त। तपाईँले एउटा भौतिक जीवनले दिने एउटा उचाइ हासिल गर्नुभयो, एउटा वरिष्ठ सर्जन, प्रोफेसर, सयौँ विद्यार्थीलाई तपाईँले आफूले पढाउनु भयो, त्यसको राम्रो पक्ष पनि देख्नुभयो, नराम्रो पक्ष पनि देख्नुभयो। तर त्यो नराम्रो पक्ष होइन है, व्यवहारिक जीवनका सबै कुरा अर्धसत्य हुन्, एक ब्रह्म मात्रै पूर्ण सत्य हो। त्यो हरेक कुराले तपाईँलाई अर्धसत्य देखाउँदै लग्यो र तपाईँभित्रको जुन प्रज्ञा छ, एउटा गहन एउटा विवेकको जुन जन्म भयो कुनै घडी, त्यसले तपाईँलाई देखायो कि ओहो यो चाहिँ अर्धसत्य रहेछ, पूर्ण सत्य चाहिँ अर्कै रहेछ। फेरि अर्धसत्य असत्य होइन, जीवनको सबै कुरो अर्धसत्य हो। तपाईँको नाम डाक्टर दीपक रेग्मी हो, यो पनि अर्धसत्य हो। मेरो नाम भानु हो, यो पनि अर्धसत्य हो। हामी जीवन विज्ञानमा छौँ, यो पनि अर्धसत्य हो। हामी पृथ्वीमा छौँ, यो पनि अर्धसत्य हो। हामी जिउँदैछौँ, यो पनि अर्धसत्य हो। अर्धसत्यबाट परम सत्य खोजेको मात्रै हो।
र अर्को कुरा पनि यहाँले भन्नुभयो नि, म अध्यात्मको प्रारम्भिक विद्यार्थी। अध्यात्मको प्रारम्भिक विद्यार्थीको लक्षण होइन यो, एउटा पाकेको प्रज्ञा हो। कति मेडिकल डक्टरहरूले यी कुराहरू सुन्छन् होला भन्नुहोस् त, र कतिलाई नसुने पनि। यो त प्रत्येक भित्र छ नि, प्रकाशको खोज त हरेक व्यक्तिभित्र छ, तर उसले खोज्न त खोज्दैन नि, यो बाहिरकै कुरासँग सन्तुष्ट हुन्छ। तपाईँ एउटा छुट्टै प्रकारकै पाकेको व्यक्ति भएर यो भएको।
यसको प्राप्तिको लागि सर्टेन ड्युरेसन, यति टाइम फ्रेम भन्ने हुन्छ गुरुदेव?
हुँदैन, प्राप्तिका लागि टाइम फ्रेम हुँदैन। किनभने यहाँले ध्यान दिनुहोला, यो महाप्रेमको घटना हो, प्रेममा समय हुँदैन। त मैले 15 मिनट चाहिँ कसैलाई प्रेम गर्नुभयो भने तपाईँको प्रेम पर्छ भन्ने हुन्छ। यो अस्तित्वले नि समय चिन्दैन क्या। There is no time, where is time? Tell me. पुरै ब्रह्म टाइम के हो? Movement from A to B हो, एउटा बिन्दुबाट अर्को बिन्दुमा पुग्ने समय। पुरै ब्रह्माण्ड एक छ त कहाँबाट कुन बिन्दुमा पुग्ने समय तपाईँले फेला पार्नुहुन्छ? त्यस कारणले यो टाइम र स्पेस, समय र ठाउँको यसले कहीँ व्यवधानै मान्दैन। It transcends time and space. Doctor Albert आइन्स्टाइनले पनि बार बार भन्नुभयो नि कि मैले जे देखिरहेको छु होइन, the reality transcends time and space, होइन? त्यो टाइम एन्ड स्पेस ट्रान्सेन्ड हुन्छ त त्यतिखेर केही पनि रहँदैन क्या, केही पनि रहँदैन। त्यस कारणले कति समय लाग्छ केही भन्न सकिँदैन। फेरि मजा के छ भने तपाईँ प्रकाशको प्रत्याशी हो भने, प्रकाश खोजिराख्नु भएको छ भने अहिले आए आउँछ, हजारौँ जन्मपछि आए पनि आउँछ, तपाईँलाई केही फरक पर्दैन। किन फरक पर्दैन भने नि तपाईँ हरेक कुरा अस्तित्वको कृपाले हुँदो रहेछ भन्ने कुरामा पुग्नुहुन्छ। गलत केही यहाँ हुन सक्दो रहेछ, या नराम्रो केही कहिल्यै पनि हुँदैन कसैलाई पनि, त्यो असम्भव छ। आज मैले जेलाई नराम्रो भने भोलि गएर थाहा भयो कि त्यतिखेरको मेरो महत्त्वपूर्ण पाठ रहेछ, त्यो प्रकाशको उपलब्धिका लागि केही न केही पाठ रहेछ भन्ने बिस्तारै बोध आउँछ। तत्काल त म कुनै कुराप्रति म अलिकति होइन यो होइन भन्छु, विद्रोह गर्छु, रिसेन्ट गर्छु अङ्ग्रेजीमा भन्ने पनि, तर पछि गएर थाहा हुन्छ कि त्यो त जीवनको अनिवार्य अङ्ग रहेछ, त्यो नभएको भए त म अधुरो हुने रहेछ। त्यो ज्ञान त कति महत्त्वपूर्ण रहेछ। जस्तो चाहिँ भनाइ छ नि कि बाटोमा हिँड्दा हिँड्दै चितुवाले लखेटिरे क्या, कन्फ्युसियसले लेख्छन् आफ्नो जीवनमा कि म आत्तिएँ तर म रुख चढेँ, रुख पनि यति छिटो चढेर यति माथि चढेँ जहाँ चितुवा पुग्न सकेन। त्यस दिन मलाई थाहा भयो कि मसँग रुख चढ्ने क्षमता पनि रहेछ र त्यो चितुवाले चुनौती दिएको भएर त्यो रुख चढ्ने क्षमता मेरो प्रकट भयो। त्यसरी थाहा हुन्छ। त्यसपछि तपाईँ चितुवालाई पनि धन्यवाद दिनुहुन्छ।
यस्तो गाँठी कुरा, यस्तो गौण र अति व्यवहारिक र चाहिँ यति कुरा बुझेपछि सबै कुरा बुझिन्छ जस्तो कुरा चाहिँ मेन स्ट्रिम एजुकेसनमा किन इन्कर्पोरेट भएको छैन अहिलेसम्म? जस्तै एउटा 5 कक्षामा एबिसिडी सिकेर डाक्टर बनेर करियरको यो हाइटमा मैले यो कुरा बुझ्न खोज्दैछु, ढिला भएन गुरुदेव, यसलाई अलिकति समयमा व्यवस्थित गर्न र मेन स्ट्रिम करिकुलममा यो विज्ञानलाई पनि हाल्न पाए मानिसहरूको जीवन कस्तो सजिलो र सहज बन्थ्यो होला।
कति राम्रो कुरा। जुन विज्ञान छ यो विज्ञानले चाहिँ, यो पनि विज्ञानै हो, जीवनको विज्ञान, यसले जीवनलाई सहज सरल बनाउँछ। यहाँले देख्नुभयो, किनभने नि गाँठागुठी खोलिदिन्छ। जीवनमा नयाँ गाँठाहरू आउँछन् तर खोल्नुको मजा पनि त आउँछ नि, होइन? अब प्रश्न छ कि यो सानै उमेरमा विद्यालयहरूमा किन गएन? किन गएन भने एउटै मात्रै कारण छ। हेर्नुहोस्, यो धेरै मान्छेले यो कुरा सिकिदिएन। यो मेरो लागि सिक्नु पर्दैन, तपाईँ आफ्नो लागि सिके हुन्छ। कोही कसैको लागि केही पनि गर्नु पर्दैन अध्यात्ममा। तपाईँ अरूलाई सेवा गर्नुहुन्छ भने फाइदा चाहिँ तपाईँलाई नै हुन्छ। त्यो चाहिँ स्पष्ट भयो। अब हरेक वर्ग हरेक पेसाको व्यक्तिले यो कुरो सिकेर बिस्तारै त्यो संस्कार के त्यो कल्चर एस्टाब्लिस गरेको भए, त्यो संस्कार त्यो संस्कृति बन्दै गएको भए आज जन्मिने नयाँ बच्चाले सानै उमेरमा सिक्न पाउँथ्यो, जस्तो तपाईँको बच्चाले सिक्छ। अब तपाईँको परिवारमा तपाईँको बोली, तपाईँको व्यवहार, तपाईँको जीवनलाई हेर्ने दृष्टि एकदमै भिन्न हुन्छ। अब तपाईँको बच्चा बच्चीहरूले त्यो प्रकाशको परख सानो उमेरदेखि गर्न पाउँछन् र तपाईँले जतिलाई सिकाउनुहुन्छ, विद्यालयमा सिकाइराख्नु भएको छ, आफ्नो बिरामीहरूलाई, आफ्ना विद्यार्थीहरूलाई सिकाइराख्नु भएको होला, तिनले त्यो पाए, तर केही व्यक्तिले मात्रै पाए नि, केही सयले पाए। समग्र जीवन विज्ञानले काम गरिरहेछ, केही लाखले पाए, तर पृथ्वीमा त 8 अरब छन् नि त। त्यस कारणले एउटा संस्कृति, एउटा कल्चर के, एउटा आध्यात्मिक जागरणको अभियान, स्पिरिचुअल रेभोल्युसन नै क्या, त्यो ल्याउनु जरुरी छ। हेर्नुहोस्, त्यो अब त्यसका लागि सानो सानो पहल त जरुरी छ, हरेक व्यक्तिले आफ्नो ठाउँमा पहल गर्नुपर्छ, तर लक्ष्य चाहिँ विराट बनाएर हामी हिँड्नुपर्ने भयो। किनभने तपाईँले हेर्नुहोस्, आजभन्दा 10 वर्ष पहिले भएको भए तपाईँले यति सुख, यति आनन्द पनि जीवनमा छ भन्ने बोध गर्न सक्नु हुँदैन थियो। यो तनावै जीवन हो। यो मैले आज 10,000 कमाएँ, मेरो साथीले 15,000 कमायो, ऊ जति कति कमाउने, ऊ जति नकमाए पनि उसलाई कसरी गिराउने, यो बाहेक सोच आउँदैन थियो। योभन्दा भिन्न संसार रहेछ भन्ने बोध गर्न जुन चाहिँ समय लाग्यो नि, सानो उमेरमै हामीले सिकाउनका लागि नि एउटा विराट अभियान बनाएर चलाइदिनु पर्ने भयो। र तपाईँले खुसी रहेछ त्यो देख्नुभयो नि त, तनावमा बाँच्नुपर्ने जरुरी रहन्छ नि, ध्यानको विधि रहेछ, ध्यान रहेछ जसले तनावलाई क्षणभरमै जलाएर सकिदिँदो रहेछ भन्ने बोध गर्नुभयो। अब यो बोध गरिसकेपछि धेरैले कसरी सिकुन्, यति एउटा छटपटी, धेरैले सिक्ने गरी काम गर्नुपर्ने, सबैले काम गर्नुपर्ने जरुरी आयो। धेरैले यो छिटो सिक्ने र छिटो सिकाउने। त्यही भएर हामी नेपाल सरकारलाई पनि आह्वान गरिरहेछौँ, बार बार प्रयास गरिरहेछौँ, सञ्चार माध्यमहरूलाई हामी आम मानिसहरूलाई त आह्वान गरिरहेछौँ कि आउनुहोस्, तपाईँ सिक्नुहोस् र तपाईँले स्वतन्त्रतापूर्वक सिकाउनुहोस्। यो सबैको ज्ञान हो र सरकारले यसलाई अलिकति अभियानको रूपमा लगिदियो भने त काम छिटो हुन्छ नि। सरकारले गरेको कुरा बढी प्रामाणिक पनि हुन्छ, मान्छेले त्यसलाई पछ्याउँछन् पनि। पाठ्यक्रम बनाइदियो, हरेक कार्यालयमा ध्यान गराउन सुरु गर्यो भने कत्रो परिवर्तन आउला भन्नुहोस् न। अनि अब हरेक कार्यालयले, हरेक अस्पतालले, हरेक विद्यालयले यो काम सुरु गर्यो, हरेक ब्याङ्कले सुरु गर्यो, नेपाल सरकारका हरेक राजदूतावासले सुरु गर्यो भने बेर त लाग्दैन नि। अब यो विषय चाहिँ यो भविष्यको एजेन्डा हो। अब जसले छिटो गर्यो उसैले यो आध्यात्मिक जागरणमा, यो पुरै विश्वको आध्यात्मिक जागरणमा नेतृत्व लिन सक्छ। नेपालले नेतृत्व लिने बेला आयो र यहाँहरू जस्तो व्यक्तिले नेतृत्व लिने बेला आयो।
म एकदमै गर्वले भन्न चाहन्छु कि एउटा फिजिकल डाक्टर हुँ। म पनि एकदमै अँध्यारोमा थिएँ कुनै कालखण्डमा, र यही कोठा हो र यही ठाउँ हो जहाँ आएपछि एक हप्तामा धेरै गाँठोहरू फुक्यो। स्वयं प्रकाशको स्रोत अगाडि हुनुहुन्छ मेरो अगाडि। त्यो के चिज रहेछ जसले एउटा मान्छेलाई, ढुङ्गा जस्तो मान्छेलाई एकैछिनमा पगालिदिन सक्दो रहेछ गुरुदेव? मानिसको सम्भावनाहरू चिनाइदिएर त्यो दुःख र त्यो अँध्यारोलाई एकैछिनमा उज्यालो बनाइदिन सक्ने कस्तो के चिज छ जीवन विज्ञानमा, त्यो चाहिँ म बुझ्न चाहन्छु। र सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि, एउटा डाक्टर फिजिकल तहमा धेरै वर्ष साधना गरिरहँदा त्यो भित्र अरू डाइमेन्सन अफ हेल्थ पनि हुँदो रहेछ भन्ने चिज मलाई जीवन विज्ञानले सिकायो। मानसिक स्वास्थ्य अनि त्यसपछि भावनात्मक स्वास्थ्य र चेतनाको स्वास्थ्य, यो तीन एस्पेक्ट अफ हेल्थ, तीनवटा एस्पेक्ट्स अफ हेल्थ मलाई जीवन विज्ञानले सिकायो। कम्प्लिट हेल्थको कन्टेक्स्टमा मैले गरिरहेको प्र्याक्टिस भनेको 25% मात्रै थियो र यो गुरुकुलले मलाई बाँकी 75% थपेर ल तिमी अब चाहिँ पुरा डाक्टर भयो है भनेर लाइसेन्स दिएको अवस्था हो यो। म अहिले जीवन विज्ञानको प्रशिक्षक पनि हुँ। म अहिले व्यक्तिको फिजिकल हेल्थ, शारीरिक स्वास्थ्यलाई त ठिकठाक पार्छु, सँगसँगै उहाँहरूको मन, उहाँहरूको भाव, इमोसन्स र अलिकति चेतनाको तहमा पनि थोरै हलुका काम गर्दैछु। र एउटा बिरामीले र डक्टरलाई देखेको त्यो भगवानको रूप, त्यो डक्टरभित्र देखेको भगवानको रूप चाहिँ यो बाँकी 75% विधालाई नअँगालिकन सम्भव रहेनछ। त्यसैलाई भनिँदो रहेछ पूर्ण स्वास्थ्य। यो पूर्ण स्वास्थ्यको लागि अध्यात्मको अपरिहार्यता छोटो प्रकाश पारिदिनु होला।
हस्, धन्यवाद। पहिले त एउटा कुरा सच्याउँ, गुरु प्रकाशको स्रोत होइन, प्रकाशको स्रोत त परब्रह्म परमात्मा नै हो। गुरु त्यसको माध्यम हो। किनभने एकपटक जीवनमा त्यो प्रकाश आएपछि तपाईँले त्यो बाणन बाहेक के गर्नै सक्नुहुन्न। तपाईँले जे बोल्नुहुन्छ त्यो प्रकाश जान्छ, तपाईँबाट गलत सही भन्ने नै हुँदैन, प्रकाशै बगेर जान्छ। पहिलो कुरा यो। दोस्रो कुरो यहाँले सोध्नुभयो जीवन विज्ञानमा के छ त्यस्तो जसले गर्दाखेरि म चाहिँ एउटा डक्टर हुँ, भौतिक स्वास्थ्यमा काम गर्थेँ, शारीरिक स्वास्थ्यमा। स्वास्थ्यका अरू तीनवटा आयाम, मानसिक, भावनात्मक र आध्यात्मिक, मलाई थाहै थिएन। यहाँ आएर मैले थाहा पाएँ के छ त्यस्तो जीवन विज्ञानमा। हेर्नुहोस्, यो जीवन विज्ञान चाहिँ के हो भने नि, जीवन, मानव जीवनभित्रको विज्ञान हो क्या। म जति आफूलाई चिन्दै जान्छु उति आश्चर्यचकित बनाउँदै जान्छु। The more I know myself, the more I amaze myself, surprise myself. एउटा प्लेजेन्ट सरप्राइज आएको आइ गर्छ। तपाईँले पनि त्यही अनुभव गर्नुभयो। जीवन विज्ञानले बाहिरबाट केही ल्याएन, यहाँलाई आफूभित्र प्रवेश गर्न मद्दत गऱ्यौँ हामीले। प्रवेश त आफूले गर्नुपर्छ। यसमा यहाँ त मेडिकल डक्टर एउटा सानो यो एउटा विषय उठान गरौँ, त्यसले अझ बुझाउन सजिलो हुन्छ। जस्तो अहिले रिसर्चले के भन्छ भने व्यक्तिलाई कुनै समस्या छ, कुनै रोग छ भने त्यसमा 5% मात्रै भौतिकता हुन्छ, जेनेटिक्स। बाँकी रहेको इपिजेनेटिक्स जुन इन्भाइरोमेन्ट छ अथवा मन जुन छ त्यसको 95% भूमिका हुन्छ। रोग लाग्नुमा वा स्वस्थ हुनुमा 5% मात्रै भौतिकता जिम्मेवार छ, 95% त इपिजेनेटिक्स जिम्मेवार छ नि। भनेको त्यो इन्भाइरोमेन्ट, त्यो मिल्यु, त्यो एटमोस्फियर, त्यो मन जिम्मेवार छ। अब यहाँ आएर यहाँले के देख्नुभयो भने नि, मनभित्रका यति धेरै सम्भावनाहरू रहेछन् भन्ने देख्ने बित्तिकै अहिलेसम्म 5% चाहिँ डोमिनेटिङ थियो, 5%कै प्रभुत्व थियो, त्यसैलाई 100 बाँधेर बसेका थियौँ होइन। अब अर्को 95 पनि देखिन थाल्यो। त्यो 95 फेरि कस्तो विराट छ भने त्यसको कहिले अन्त्य छैन क्या, होइन, त्यो इन्फाइनाइट छ। त्यस कारणले आफैलाई चिन्ने, आफैलाई देख्ने, आफैलाई जान्ने काम हामी यहाँ जीवन विज्ञानमा गर्छौँ। त्यस कारणले त हामीलाई यति धेरै आनन्द आउँछ यो विधा सिकाउँदाखेरि। सिकाएको भन्न पनि लाज लाग्छ, तपाईँभित्रै छ के, देखाइदिएको भन्न मिल्छ। त्यस कारण गुरु के हो त भन्दा यो पोइन्टर मात्रै हो कि गुरुले यहाँ छ हेर्नुहोस् है भनेर भनिदियो मात्रै। गुरुले त्योभन्दा बाहेक के गरेको छ? गुरुप्रति तपाईँको मनमा श्रद्धा छ, त्यो तपाईँको कुरा हो क्या। गुरुले त्यस्तो केही गरेको छैन, नभएको कुरा लिएर आएर हालिदिएको छैन, नभएको कुरा जीवन विज्ञानले हालिदिन सक्दैन। तपाईँकै इपिजेनेटिक्समा काम गर्न सिकाएको हो, त्यति त हो नि।
एकदम।
त्यो तपाईँभित्र एउटा वैज्ञानिक बुद्धि थियो, त्यो बुद्धि, त्यो विवेक प्रयोग गरेर तपाईँले जुन चिरफार गर्ने जुन क्षमता थियो, छुरी बाहिर चलाउनुहुन्थ्यो, तपाईँले छुरी आफूभित्र चलाउन थाल्नुभयो, तपाईँ आफैले गर्नुभयो। त्यही भएर यहाँ मजा के छ भने नि, जीवन विज्ञानको हरेक कार्यक्रमले दुईटा कुरो सँगसँगै ल्याउँदो रहेछ के। एउटा त आफूप्रति गहन आत्मविश्वास, भरोसा, किनभने म भित्र रहेछन् भन्ने देखिन्छ। अर्को कुरा गुरुप्रति श्रद्धा आफै जन्मिन्छ। सिकायो चाहिँ कसले त? गुरुले। गरे मैले, तर सिकायो गुरुले नि त। अब हामीले यही भूमिका निर्वाह गरेको गरे गर्नुपर्छ। त्यस कारणले यो एउटा अद्भुत संयोग हो, हरेक व्यक्तिले यो अनुभव गर्नेछ। हामीले बाहिरको कुनै कुरा गुरुले गरे मात्रै हुन्छ भनेका छैनौँ, आशीर्वाद दिएका छैनौँ, कुनै प्रकारको झारफुक छैन, तन्त्र मन्त्र गर्दैनौँ। बस विज्ञान सिकाइदिएपछि विज्ञानले पुग्छ त अरू तपाईँलाई किन चाहियो? त्यस कारणले अब तपाईँको वैज्ञानिक बुद्धिले यो पनि बुझ्यो होला कि यो त इक्वेसन रहेछ, 2 र 2 फेरि जोडेर 4 निकाल्न सकिन्छ, तर अलग ढङ्गले 2 र 2 जोड्नुपर्छ। अब चाहिँ पहिले पनि 2 र 2 जोडेर 4 निकालेका थियौँ, अब अर्को इपिजेनेटिक्स, त्यो मनको विज्ञान, त्यो अध्यात्मको विज्ञान, त्यो जीवनको विज्ञानमा पनि यो वैज्ञानिक प्रणाली रहेछ, वैज्ञानिक पद्धति रहेछ, यसमा विश्वासको केही पनि अर्थ रहन्छ। It's not a question of faith, it's not a question of dogma, it's a question of practice भन्ने यहाँले बुझ्नुभयो। त्यस कारणले एकदमै धेरै फैलाउन सक्ने बिन्दुमा हामी पुग्यौँ।
अब यो चिज डेलिभरी गर्न गुरु तत्त्व त चाहियो। एउटा शिष्यलाई गुरु बिना जीवन अधुरो छ। तर मेरो जीवनलाई रेट्रोस्पेक्टिभली हेर्दा अहिले त्यो जीवनप्रति धन्यवाद पनि छ। सबै गुरुहरू त्यस्तो भइदिए कस्तो होला जस्तो लाग्न थालेको छ हिजो आज। त्यो गुरु जसले पढाउँछ र एउटा तहसम्म पुर्याइदिन्छ आफ्नो शिष्यलाई, र त्यो तहमा पुगेको भोलिपल्टबाट त्यो शिष्यको सफाया गर्न लालायित हुन्छ, त्यस्ता गुरुहरू पनि प्रशस्तै छन् बजारमा। उहाँहरूलाई गुरु भन्न मिल्छ कि मिल्दैन? र त्यस्ता गुरुहरूप्रति हजुरको भाव के छ र उहाँलाई म्यासेज के छ?
यहाँले जुन प्रारम्भमा मन्त्रबाट जुन यो आजको अन्तर्वार्तालाई अगाडि बढाउनु भयो, गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वरः गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। आज गुरु पूर्णिमाको दिन कमसेकम यता पूर्वका व्यक्तिहरूले गुरुलाई, आफ्नो शिक्षकलाई यो मन्त्र जपेर प्रणाम गर्छन्। भनेपछि गुरुहरूले अब हेर्नु पर्यो के भने चाहिँ मैले के सिकाइरहेको छु। ठिक छ, हामीले इतिहास सिकाउनु छ, गणित सिकाउनु छ, भूगोल सिकाउनु छ, तर जीवन जिउने कला पनि त सिकाउनु छ नि। मैले तपाईँले जस्तो घाँटी के हो, नाक के हो, जिब्रो के हो पढ्दाखेरि त्यो घाँटी र नाक र जिब्रो भएको मान्छे चाहिँ के हो त्यो पढ्नु परेन, त्यो पनि त पढ्न सिकाउनु पऱ्यो नि। त्यस कारणले गुरुहरूलाई मेरो एउटै सन्देश छ, गुरुहरू आफैमा महान हुनुहुन्छ, चाहे भौतिक विषयको गुरु होस्, गणितको होस्, चाहे नेपाली भाषाको गुरु हो, जो पनि हो। अब यो महानतालाई अलि विराट बनाउँदै लैजानु पर्यो हामीले, किनभने यतिले पुगेन के। आज जुन पृथ्वीमा दुःख छ, अशान्ति छ, युद्ध छ, कलह छ, यो शिक्षाको अधुरोपनले भएको छ। यदि यो कुरा हामीले विद्यालयमै सिकाइदिने हो भने कसले कसलाई मार्न खोज्ला भन्नु न। यो ज्ञानले त यहाँले के देख्नुभयो भने यो ब्रह्माण्डमा अरू केही पनि रहन्छ, सबै मेरो हृदयको फैलाव रहेछ भन्ने देख्नुभयो। मै रहेछु के, त्यसमा पनि मै रहेछु, त्यसमा पनि मै रहेछु भन्ने देख्नुभयो। त्यो भित्रबाट व्यवहारिक रूपमा देख, यति देख्ने हो भने जीवन कति सरल हुन्थ्यो, कति सहज हुन्थ्यो। त गुरुवर्गहरूलाई एउटै छ यो सन्देश भन्नु पनि मेसेज एउटै छ, आह्वान छ कि गुरुहरूले पनि आफ्नो विराटता चिन्नुहोस् र विद्यार्थीलाई त्यो विराटता सिकाउनुहोस्। होइन भने गुरु ब्रह्मा गुरु विष्णु भनेको अर्थ चाहिँ भएन क्या। त्यस कारणले यो प्रकारको आह्वान हामीले जे पनि गऱ्यौँ यो अर्ध सत्य थियो, पूर्ण सत्य खोजौँ। फेरि अध्यात्म एक्लै पनि अर्ध सत्य हो नि, भौतिकता पनि चाहिन्छ नि, यो दुइटै मिलाएर बल्ल पूर्ण सत्य हुन्छ। त्यस कारणले म आध्यात्मिक व्यक्ति हुँ, म भयानक हुँ भन्ने अहङ्कार पनि छैन, किनभने मैले दैनिक जीवन चलाउनु त सबै चाहियो। मेरो घाँटीमा केही समस्या भयो भने त ENT डक्टरै चाहियो मलाई, स्वाभाविक कुरा हो यो।
एकदम हजुर।
त्यस कारणले यी परिपूरक हो के, को को ठुलो भन्ने होइन, मेरै अर्को पाटो देखेको थिइनँ, देखाउँ। शिक्षकहरूले आफ्नो अर्को पाटो देख्ने र विद्यार्थीको त्यो लुकेको पाटो देखाइदिने काम पनि गर्नु पर्यो।
मैले पनि 1.5 वर्षको साधनामा हजुरहरूसँग सिकेको यति नै एउटा कुरा हो। दीपक रेग्मी भन्ने मेरो एउटा चेलो छ, त्यो जीवनको कुनै कालखण्डमा मभन्दा अझै माथि गएर काम गऱ्यो भने म खुसी हुन्छु भन्ने कुरामा हजुर 100% सहमत हुनुहुन्छ। गुरु तत्त्व यही नै हो, मैले बुझेको सद्गुरु तत्त्व यही नै हो। यस्तो गुरु तत्त्व यसरी एक्सेसिबल वेमा यति नजिकै पाउँदा म एकदमै आभारी छु र जीवनमा सबैलाई यो गुरु तत्त्व चाहिँ प्राप्त होस् भन्ने कामना पनि गर्न चाहन्छु। र गुरु बिना जीवन सम्भव छैन, असल जीवन सम्भव छैन, त्यो कुरा पनि व्यक्त गर्न चाहन्छु। अब गुरु र शिष्य त नङ र मासु जस्तै रहेछ होइन गुरुदेव? गुरु बिना शिष्य छैन, शिष्य नभए गुरु पनि छैन होला। के हो यो केमिस्ट्री?
गुरु त्यो हो जो आफू शून्य भयो। शून्य हुने बित्तिकै पूर्णता उत्रिन्छ, तर म पुरानो व्यक्ति रहँदैन, म रहन्न। अब त्यो क्षमता सबैमा छ, त्यो क्षमता देखाउँदै गयो, जसले देखायो उही गुरु भयो। र गुरुले हरेक प्रयास गर्छ कि शिष्य पुरै चम्कियोस्, आफ्नो पूर्ण क्षमतामा प्रकट होस्। त्यतिखेर गुरुलाई अब पुरानो प्रकारको गुरु हो भने ईर्ष्या हुन्छ कि मभन्दा बढी कमायो, मभन्दा बढी गयो। यहाँ त कमाउने गुमाउने विषय नै छैन। जति अरू व्यक्तिले सिक्दै गए उति गुरुले पूर्णता अनुभव गर्दै जान्छ, उति आनन्द अनुभव गर्छ। किनभने नि यो यो चिज कस्तो छ भने नि, यो जति बाँड्यो उति बढ्छ क्या। त्यस कारणले कोही व्यक्तिले लिइदियो, कोही व्यक्तिले सिकाइदियो भने गुरु अत्यधिक खुसी हुन्छ। त्यस कारणले हेर्नुहोस्, यो गुरु चाहिँ हामीले भन्यौँ नि के अरे गुरु माता पिता, गुरु बन्धु सखा। गुरु माता पिता त हो, तर माता पिता भन्दा पनि एउटा अर्को विराटता हामीले गुरुमा पाउँछौँ। यहाँले अनुभव गर्नुभयो। त्यो के हो भने नि, जसरी परमात्माले चाहन्छ कि हरेक व्यक्ति मै जस्तो बनोस्, गुरुले चाहन्छ कि हरेक व्यक्ति मै जस्तो बनोस्। आमा बुवाले पनि चाहनुहुन्छ, तर आमा बुवासँग त्यो कला छैन क्या, आत्मज्ञान छैन। गुरुसँग त्यो आत्मज्ञान पनि भयो, त्यही भएर सजिलो भयो। तर आत्मज्ञान भइकन पनि न ईर्ष्या छ, न द्वेष छ, न हारौँला भन्ने छ, न जितौँला भन्ने छ, केही पनि छैन। गुरुको आग्रह छैन। त्यस कारणले शिष्य एकदमै स्वतन्त्र हुन पाउँछ क्या। त्यो गुरु त्यो गुरु हो जोसँग शिष्य झगडा गर्न पनि सक्छ। त्यसलाई पनि चाहिँ गुरुले बडो सहज तरिकाले लिन्छ। यो केमिस्ट्री नै यस्तै हो। र शिष्य आफ्नो पुरै सृजनशीलता र पुरै स्वतन्त्रतामा मौलाउन पाउँछ। गुरुले कुनै प्रकारको शर्त बन्देज लगाउँदैन। गुरुले यस्तै होस् भन्दैन, गुरुले सिमाना लगाउँदैन। र त्यो सिमाना नभएको भएर शिष्य चम्किन पाउँछ, शिष्य उदाउन पाउँछ र शिष्यले त्यो यति स्वतन्त्रता अनुभव गर्छ। वास्तवमा गुरुलाई याद गर्नु नै मुक्ति आउँछ। त्यही भएर गुरु साक्षात् परब्रह्म हो भने गुरुलाई याद गरे नै त्यो मुक्तिको अनुभूति हुन्छ। यो बाटो चाहिँ यस्तै हो। यो कुरा हामीले विद्यालयमा पनि सिकाउन थाल्नुपर्छ।
भौतिक पढाइमा चाहिँ आफ्नो शिष्यहरूको योग्यता मापन गर्नको लागि परीक्षा हुन्छ नि, एक्जाम्स, पास फेल प्रणाली हुन्छ। यो अध्यात्ममा चाहिँ के हुन्छ गुरुदेव? जस्तै कुनै शिष्यले राम्रो काम गरिरहेछ, उसलाई रिवार्ड गर्ने, खराब काम गर्ने शिष्य छ पनिसमेन्ट दिने। गुरु स्वयं त ब्रह्मज्ञानी हो, नबोले पनि नदेखे पनि उसभित्र कस्तो भाव छ, ऊभित्र कति आन्दोलन चलिरहेछ, द्वेषहरू छन् कि ईर्ष्या छन् कि दुखेसो छन् कि गुनासो छन् कि सबै थाहा पाउँछ सद्गुरुले। भनी अध्यात्मको पढाइभित्र त्यो रिवार्ड र पनिसमेन्टको सिस्टम के हुन्छ?
रिवार्ड र पनिसमेन्ट, पुरस्कार र सजाय यति धेरै हुन्छ यसमा कि केही गर्नै पर्दैन। गुरुले केही नगर्नु नै पुरस्कृत पनि गर्नु हो र दण्डित पनि गर्नु हो। केही नगर्नु किन? किनभने नि गुरुले सक्रिय प्रकारले केही पनि गर्नु पर्दैन। तपाईँका सत्कर्म आफैमा पुरस्कार हो। गुरुले छुट्टै बोलाएर प्रशंसा गर्ने प्रणाली अध्यात्ममा हुँदैन। गुरु त जस्तो भगवान बुद्ध जस्तो गुरु पाउनुभयो भने त उसको अनुहारबाट कुनै खुसी पनि तपाईँले देख्नुहुन्न। तपाईँ आफैमा यति धेरै, तपाईँले राम्रो काम गर्दैमा, राम्रो काम गरेमा, साधना गरेमा, सेवा गरेमा आफै यति धेरै तपाईँ प्रज्वलित हुनुहुन्छ कि त्योभन्दा ठुलो पुरस्कार केही पनि चाहिँदैन तपाईँलाई। र गलत काम गर्नुभयो भने वा गलत सोच आयो भने आफै त्यो सोचले र कर्मले दण्डित गर्छ कि छुट्टै कुनै छुट्टै गुरुले तपाईँलाई किन दण्डित गर्नुभयो? यो दोहोरो दण्ड भयो, पुरस्कार पनि दोहोरो भयो। एउटै व्यक्तिलाई दुई पटक फाँसी किन लगाउनु पर्यो होइन? एउटै व्यक्तिलाई एक महिनामा दुई पटक तलब किन दिनु पर्यो? त्यस कारणले गुरु मौन बस्नु, गुरु शान्त बस्नु नै आफै दण्ड पुरस्कारको व्यवस्था गर्नु हो। जस्तो बार बार भन्ने गर्छु कि तपाईँ चाहिँ रुख चढ्न खोज्दाखेरि नजानेर लड्नुभयो भने अनि आएर किन पिट्नु पर्यो, फेरि बाउले आएर किन पिट्नु पर्यो, त लडेर हातखुट्टा भाँचिसक्नुभयो, तपाईँले दण्ड पाउनु भएन। जीवनभित्र नि दण्ड र पुरस्कार इनबिल्ट छ के। गुरुले यो सिकाइदिन्छ, गुरुले तपाईँलाई स्वतन्त्र बनाउँछ, गुरुले तपाईँलाई जिम्मेवार बनाउँछ। गुरुले तपाईँलाई बोलाएर पुरस्कार दिने हो भने त गुरुको पुरस्कारको लागि पो तपाईँले काम गर्नुहुन्छ त। अब तपाईँ त गुरुमाथि गुरुलाई बैशाखी बनाउन थाल्नुहुन्छ। अर्को दिन गुरुले देखेन र तपाईँलाई वाह क्या राम्रो गर्नुभयो डाक्टर रेग्मी भनेर भन्नु भएन भने तपाईँ कामै गर्न छोड्नुहुन्छ। तपाईँ स्वचालित रूपमा राम्रो गर्नुहोस् र स्वचालित रूपमा नराम्रो गर्दै नगर्नुहोस्। त्यसका लागि गुरु मौन बस्नुभन्दा ठुलो केही पनि विधि छैन।
कहिलेकाहीँ गुरु क्रूर पनि हुनसक्छ गुरु, जस्तै द्रोणाचार्यको कथा, एकलव्यको औँला काट्नको लागि भन्नुभयो, किन त्यस्तो हुन्छ?
अब यी कथाहरूमा नि बडो झन्झट लुकेको छ। मैले बुझेको एकलव्यको कथा चाहिँ औलो यानि अहङ्कार हो। बिना गुरु केही पनि सम्भव छैन। एकलव्यले राम्रोसँग गुरुको हृदय जित्न सकेनन्। उनीभित्र बचेको अहङ्कार द्रोणाचार्यले काटिदिएका हुन्। असली कथाको मर्म चाहिँ यो हो। बाहिरको औँलो काट्नु नकाट्नुसँग केही अर्थ छैन। यदि तपाईँ धनुर्विद्यामा पारङ्गत हुनुभयो भने तपाईँको हातै काटे पनि के बिग्रिन्छ त नि? तपाईँले जीवनमा सिक्नुभयो त कसलाई धनुष चलाएर मार्न जानु छ अब र? एकलव्यले धनुष चलाएर कसलाई मार्न जानुपर्छ? त्यो ज्ञान त भित्री हो नि त। ऊ पारङ्गत भयो भने त उनको जीवनमा प्रकाश आयो नि, उज्यालो आयो नि। त्यस कारणले द्रोणाचार्यले हातै काटिदिएको भए पनि म चाहिँ ठुलो कुरो मान्दैन थिएँ। हेर्नुहोस्, मैले केही विषय देख्दिनँ र म चाहिँ द्रोणाचार्यको ठाउँमा हुन्थेँ भने मैले औलो पनि काट्दैन थिएँ होला। किन मैले काट्दैन थिएँ होला भने उनी चाहिँ द्रोणाचार्यजी चाहिँ व्यवहारिकताको मात्रै गुरु थिए, धनुर्विद्याको मात्रै गुरु थिए। मेरो शिष्य अर्जुनभन्दा माथि कोही पनि नजाओस् भन्ने थियो। यो आध्यात्मिक गुरुलाई यो हुँदैन। आध्यात्मिक गुरु क्रूर पनि हुन्छ। त्यो क्रूरता परमात्माको पुरस्कार र दण्ड विधानभित्र इनबिल्ट छ, छुट्टै केही गर्नु पर्दैन के। गुरुले क्रूर हुनका लागि तँलाई म भोलिदेखि अनुहारै हेर्दैन भन्न पनि पर्दैन, छुट्टै झापड पनि हान्नु पर्दैन। त्यो तपाईँ भित्रैको प्रणालीले, परमात्माको प्रणालीले गुरुको क्रूरतालाई पनि आफै प्रकट गरिरहेको हुन्छ। गुरुभित्र त्यो लुकेको छ त्यो नभएको होइन, तर त्यो आफै प्रकट गरिरहेको हुन्छ। गुरुले खास केही गर्नु पनि पर्दैन क्या धेरै। गुरुले आफ्नो आभामण्डलमा शिष्यलाई स्वागत गर्ने बित्तिकै शिष्यले हजारौँ पाठहरू सिक्ने बाटो आफै खुल्दै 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 जान्छ। जीवनको प्रक्रिया नै बडो अद्भुत छ के। तपाईँले कसैको अहित चिताउनु भयो भने अहित चिताए बापत तपाईँलाई राति निद्रा लाग्दैन, तपाईँलाई जेलमै लगेर किन हाल्नु पर्यो? तपाईँको ओछ्यान नै जेल बन्छ, बन्दैन?
एकदम
तपाईँले कसैलाई झुटो बोल्नुभयो भने तपाईँको मनमा तनाव सुरु हुन्छ, अनि झुटो बोले बापत तपाईँले लगेर उसलाई छुट्टै किन दण्ड गर्नु पर्यो, 1000 रुपियाँ किन जरिमाना गर्नु पर्यो? यो त मानिसले कानुन जानेको छैन क्या। मानिसले कानुन के हो त्यो राम्रोसँग जानेको छैन, त्यही भएर छुट्टै प्रकारको दण्ड सजायको व्यवस्था गरेर होइन भने सानोमा यही पाठ सिकाइदियो भने त मैले कसैलाई नराम्रो गरेँ भने दुःख मैले पाउने हो भन्ने सिक्यो भने त्यो व्यक्तिले नराम्रो किन गर्छ?
एकदम। अहिले महसुस हुन्छ मलाई पनि, दिनमा 24 घन्टा हुन्छ होइन गुरुदेव? 24 घन्टामा 24 घन्टा राति सुतेको बेलामा पनि गुरुबाट हामी आफू चाहिँ गुरुको वाचफुल अब्जर्भेसनमा छु जस्तो लाग्छ। निदाएको बेलामा पनि गुरुले लखेटिरहनुहुन्छ, दिन रात कुनै पल छैन क्या, एउटा पल जुन क्षणमा चाहिँ गुरु मेरो पासमा नहुनु होला, त्यस्तो अनुभूति भइरहेको छ। र हामी अहिले सबैजना जीवनको एउटा ठुलो युद्ध लडिरहेका छौँ नि, सबैजना आफ्नो जीवनको महाभारत लडिरहेका छौँ। जीवनमा श्रीकृष्णहरू भेटिँदा रहेछन् खोज्न जाने भने। म स्वयंको लागि जीवन विज्ञान परिवार सद्गुरु द्वय श्रीकृष्णको रूपमा हुनुहुन्छ। म अर्जुन बनेर पछाडि पछाडि हिँडिरहेको छु र यो जीवनको महाभारत जित्नको लागि म जस्तै लाखौँ साधकहरू अर्जुनको रूपमा यहाँहरूको छत्रछायामा छौँ। हामी सबैजनालाई आशीर्वाद दिनुहोला। जीवनमा त्यो प्रकाश भेटे पनि नभेटे पनि प्रकाशको प्यास रहिरहोस् हामीसँग र आफू आनन्दित हुने बाटो हामीले फेला पारिसकेका छौँ र यो आनन्द जगतमा बाँड्नको लागि भगवानले आएर पनि हामीलाई नरोकुन्, त्यसको लागि आशीर्वाद दिनुहोला।
कति सुन्दर भाव। यसको एउटै कुरा मात्रै मेरो मनमा, गुरुले तपाईँलाई अर्जुन बनाउँदैन, तपाईँ आफू अर्जुन बन्न चाहनुहुन्छ, गुरुले तपाईँभित्र लुकेको कृष्ण उद्घाटित गरेको। त्यही भएर महाभारतले भन्छ अन्तमा अर्जुन पनि कृष्ण बने, अर्जुनको एउटा नाम कृष्ण छ। त्यस कारण गुरुले आफै जस्तो बनाउन बाहेक अरू केही पनि गर्दैन, त्योभन्दा तलमा गुरु कामै गर्दैन। यो अत्यन्तै सुन्दर वार्तालाप र यहाँ एकदम सुन्दर भाव।
र पुरै समग्र मानव जातिले अध्यात्मको यो मूल ज्ञान सिक्न पाउन् र गुरुहरूले पनि निस्वार्थ रूपमा सबैलाई बाँडुन्। मेरो पनि हार्दिक मङ्गलमय शुभकामना।